महिमा दिन्छु आजको साँझ। कुनै पनि अन्धकारले त्यो कुरा ढोकाबाट भित्र नपसेकोस्, कुनै विचारबाट भित्र नपसेकोस्, कुनै हावाबाट भित्र नपसेकोस्, कुनै सामग्रीबाट भित्र नपसेकोस्। येशू ख्रीष्ट तपाईँको नाउँमा तपाईँको रगतमा त्यो छुटकारालाई बोल्दै शान्ति अनि शक्ति एक एकजनाको जीवनमा खोल्दैछु। प्रभु आजको साँझ हामी तपाईँसँग रहन्छौँ। प्रभु हरेक घरमा हुनुहुन्छ कतिजना प्रभु अनलाइनमा बसेर सुनिराख्नु भएको छ, कतिजना जुममा जोडिसक्नु भएको छ। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा आजको साँझ तपाईँले राख्नुभएको नियतिको कुराहरू खोलेको होस्, आजको साँझ तपाईँले राख्नुभएको आत्माको भागका कुराहरू खोलेको होस्, आजको साँझ तपाईँले जुन कुरा बोल्न चाहनुहुन्छ पवित्र आत्मा तपाईँ स्पष्ट रूपमा बोल्नुहोस्। मेरो जीवनलाई म तपाईँको आत्मा समर्पण गर्दैछु। येशू ख्रीष्टको रगतमा मेरो शरीर अनि प्राण अनि आत्मालाई, मेरो विचारलाई, मेरो गला घाँटीलाई, ओठ अनि शब्दलाई म ख्रीष्टको रगत लाउँदैछु। जे कुरा तपाईँले उच्चारण गर्न दिनुहुन्छ पवित्र आत्मा त्यही कुरा उच्चारण भएको होस्। जे कुरा तपाईँले बोल्न दिनुहुन्न त्यो कुरा बन्द भएको होस् पवित्र आत्मा। एउटै कुरा भन्छु, तपाईँको इच्छा आजको साँझ पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि, महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसित पल्टाउनुहोस्, एउटा खण्डलाई म स्वाट्ट पढ्न चाहन्छु। म जसै अघि आएँ नि पवित्र आत्मा प्रभु मसित बोल्न थाल्नुभयो भने पवित्र आत्मा प्रभुले मलाई जुन कुरा भन्नुभयो आजको साँझ म त्यही कुरालाई सेयर गर्न निम्ति रेडी भइरहेको छु। पहिलो सामुएलको किताब त्यसको 17 अध्याय, फर्स्ट सामुएल च्याप्टर 17। म दुई तिनवटा पदलाई पढ्न चाहन्छु। म विशेष गरिकन 33देखि पढ्दैछु। 33 पददेखि छिट्टो गरी पल्टाउन सरसर हामी रफ्तारका साथमा हामी अगाडि बढौँ। यहाँनिर यसरी लेखेको छ, यहाँ यसरी लेखेको छ, दाउदले अब म 33देखि पढ्दैछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर म मेरो पिताको भेडाको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालु आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस सिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखत्ने पलिस्तीको दशा तिनीहरूभन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ, परमप्रभु तिमीसित हौन्। आमेन। यहाँनिर हामीले हजार खेप पढेको मुखस्थ याद भएको कुरा, तर म आज एउटा शब्दलाई बेसी जोड दिन चाहन्छु नि जुन कुरा चाहिँ के हो भनेदेखिलाई नि दाउदको जीवन नि लडाइँ गर्नको निम्ति उभिरहेको छ, दाउद तयार भइराखेको छ। एउटा योद्धाको जिम्मा चाहिँ के हो भनेदेखिलाई नि, एउटा लडाइँ गर्ने मान्छेको जिम्मा चाहिँ के हो भने ऊ चाहिँ लडाइँ गर्नको निम्ति तयारी हुन्छ। एउटा योद्धा, एउटा वरियरको काम चाहिँ हो लडाइँ गर्नु। अनि ऊ चाहिँ लडाइँ गर्न निम्ति तयार भइराखेको छ। तर कुनै व्यक्तिले यो कुरा भन्दैछ, तिमीले लडाइँ गर्न सक्दैनौ। तर यो मान्छेले नि एउटा यस्तो शक्तिशाली गवाही नि उसले नि दिँदैछ नि, त्यो गवाहीमा उसले के भन्दैछ याद छ? मेरो बगालको भेडाका पाठाहरूलाई खानको निम्ति जब सिंह र भालु आउँछ, सिंह र भालुले जब नि बगालको पाठालाई पक्रेर लगेर जान्थ्यो, मजाले सुन्नुहोस्, सिंह र भालुले बगालका पाठालाई पक्रेर लगेर जान्थ्यो अनि उसले देखिरहेको छ नि त आफ्नो आँखाले। अनि यहाँनिर यसो लेखेको छैन, त्यति बेला म डरले लुक्थेँ भनिकन, त्यति बेला मैले ज्यानलाई बचाउँथेँ भनेर लेखेको छैन, त्यति बेला नि म गुहार माग्थेँ, त्यति बेला म पटेका पड्काउँथेँ, त्यति बेला मलाई बचाऊ बचाऊ भने कराउँथेँ, त्यति बेला म निराश हुन्थेँ मेरो बगाललाई खायो भनिकन, त्यति बेला म परमेश्वरसँग मन दुखाउँथेँ सुरक्षा दिएन भनिकन, त्यति बेला नि यो सिंह मरोस् भनेर नि मैले प्रार्थना गर्थेँ, यो मान्छेले भनेको छैन। त्यति बेला नि यो भालु नि किन बनाउनु भएको परमेश्वर, मैले प्रश्न गरेँ, मैले सिंह किन बनाउनु भएको परमेश्वर, मैले परमेश्वरलाई प्रश्न गरेँ। यो मान्छेले भनेन, तर यो मान्छेले नि शक्तिशाली कुरालाई भन्दैछ नि। त्यो मान्छेले चाहिँ के कुरा भन्दैछ भनेदेखिलाई नि, मेरो बगलबाट लाने भेडा लाने जुन सिंह छ, जुन भालु छ, म चाहिँ त्यसलाई नि देख्दाखेरि चाहिँ म त्यसको पछाडि गइकन चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ आक्रमण गर्थेँ। आमेन। म चाहिँ त्योसँग लड्थेँ अनि मैले चाहिँ त्यसलाई चाहिँ नि सिंह र भालुलाई नि त्यसको रौँमा समातेर मैले त्यसलाई कुटी कुटी मैले मारेको छु। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, मैले बताउन चाहेको, सेयर गर्न चाहेको कुरा चाहिँ यो कि यो मान्छे चाहिँ परिस्थितिलाई देख्दाखेरि नि उसले गलत फैसलालाई गरेन। परिस्थितिलाई देख्दाखेरि नि उसको जीवनमा नि उसले नि परमेश्वरलाई नि दोष दिने कुरा गरेन। तर परिस्थितिलाई देख्दाखेरि नि उसको जीवनको बगालबाट नि उसको भेडालाई लगेर जाँदै गर्दाखेरि उसले नि जुन शत्रुलाई देख्दैछ, भेडाको शत्रुलाई, उसले नि फैसला गर्दैछ, म यसलाई चाहिँ म आक्रमण गर्छु, म यससँग चाहिँ लड्छु भन्ने नि फैसला गरिरहेको छ। कराएर आमेन भन्नुहोस् न, आमेन। यो मान्छेले चाहिँ फैसला गर्दैछ, यो मान्छेले चाहिँ निर्णय गर्दैछ, म चाहिँ लड्छु भनिकन। यो मान्छेले चाहिँ फैसला गर्दैछ, यो कुरालाई चाहिँ म उसको मुखबाट यो शिकारलाई चाहिँ म खोसाउँछु भनिकन फैसला गर्दैछ। एउटा मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यो मान्छेको जीवनको फैसलाले चाहिँ नि उसले नि जीवनमा लडाइँलाई जित्दैछ। मेरो प्रियहरू, धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भने मान्छे कहाँनिर हार्छ भनेदेखिलाई नि फैसला गर्नु सक्दैन नि, गलत फैसला गर्छ जीवनमा नि। यो कुरा सोच्छ, म गएँ भने मलाई खान्छ होला, म गएँ भने मलाई टोक्छ होला, म गएँ भने मलाई चितार्छ होला, म गएँ भने नि म लडाइँ गर्न सक्दिनँ होला। धेरैचोटि मान्छे नि विचारमा नि लडाइँ हारिसकेको हुन्छ। आज नि यहाँनिर कतिजना नि तपाईँ रोगीहरू हुनुहुन्छ, रोगले समातिरहेको छ, तपाईँको शान्तिलाई खोसिरहेको छ, त्यसले तपाईँको जीवनको आनन्दको दिनलाई खोसेर लाँदैछ, तपाईँको जीवनमा नि स्वतन्त्रको दिनलाई नि खोसेर लाँदैछ। अनि तपाईँको जीवनमा कतिजनालाई भइरहेको छ, म लड्न सक्दिनँ अब, म विजय पाउन सक्दिनँ अब, मेरो जीवनमा नि मैले त्यो सुदिन चाहिँ नि कहिले पनि फर्किँदैन होला, अब म पहिलाको जस्तो हुँदिनँ होला, अब पहिलाको जस्तै प्रभुले मलाई चलाउन सक्नुहुन्न होला, पहिलाको जस्तै मेरो जीवनमा स्वास्थ्य आउँदैन होला, पहिलाको जस्तै मेरो जीवनमा नि यो प्रभुले राखेको नियतिका कुरा पुरा हुँदैन होला। शत्रुको यो झुट हो मेरो प्रियहरू। प्रभुले हरेक कुरालाई नि तपाईँको जीवनमा फिर्ता ल्याउन सक्नुहुन्छ, उहाँ शक्तिशाली नै सामर्थ्य ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। एउटा दाउदभित्र शक्तिशाली कुरा भएको कुरा चाहिँ के छ भने नि, उसले नि लडाइँ लड्नुभन्दा अगाडि नै फैसला गर्दैछ। फैसलामा नि उसले नि पोजिटिभ सोच्दाखेरि नै, सही फैसला लिँदाखेरि नै नि उसले 90% लडाइँ जितिहाल्यो। उसले यो कुरा भन्दैछ, म चाहिँ लड्छु, म चाहिँ फाइट ब्याक गर्छु, म चाहिँ लुक्दिनँ, तर म चाहिँ नि मेरो जीवनमा नि खोसाउने कुराको पछाडि जान्छु, अनि म त्यसलाई भेट्टाउँछु, म समात्छु, अनि त्यो खसाउने कुरालाई चाहिँ म मार्छु। मेरो प्रियहरू, आजको साँझ कतिजना तपाईँको जीवनमा नि तपाईँ भन्दै हुनुहुन्छ, मेरो जीवनमा खोसेको कुराहरूलाई आज फर्काउने साँझ मेरो जीवनमा हो। आज मेरो जीवनमा खोसेर लाँदै गरेको कुरा देख्दाखेरि चाहिँ नाइ, म चुप्प बस्दिनँ। मेरो जीवनमा खोसेर लाँदै गरेको कुरालाई चाहिँ हेरेर म उभिँदिनँ, म तमासा हेर्ने व्यक्ति बनिँदिनँ, तर म चाहिँ लड्ने व्यक्ति बनिन्छु। आमेन। म चाहिँ लड्ने व्यक्ति बनिन्छु, म चाहिँ लड्ने व्यक्ति बनिन्छु, म चाहिँ लड्ने व्यक्ति बनिन्छु। यदि आज तपाईँले यसरी जीवनलाई जिउन सुरु गर्नुभयो, जिउन थाल्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा खोसेको कुरालाई देख्दाखेरि तपाईँ तमासा हेर्नुहुन्न, तर तपाईँको जीवनमा खोसेको कुरालाई हेर्दाखेरि चाहिँ तपाईँ फर्केर ल्याउने, तपाईँ चाहिँ विजेताभन्दा बढी प्रभुले बनाउन चाहनुहुन्छ। आमेन। दाउदले लडाइँलाई जित्यो मेरो प्रियहरू, दाउदले लडाइँलाई जित्यो किनभने यो मान्छे चाहिँ नि लडाइँ लड्छु भन्ने पक्षमा खडा भयो। मेरो प्रियहरू, आजको साँझ तपाईँलाई उत्साह दिन चाहेको, शत्रुले तपाईँको जीवनमा नि तपाईँको जीवनमा खोसेको कुरा देख्दाखेरि नि शत्रुले जहिले पनि माइन्डमा बोल्ने फर्स्ट कुरा चाहिँ के हो भनेदेखिलाई नि तैँले सक्दैनस्, हुँदैन भन्ने विचारलाई बोल्छ। तर आज त्यसको झुटलाई नपत्याउनुहोस्, त्यसको झुटलाई नपत्याउनुहोस्। तर तपाईँले पत्याउनु पर्ने चाहिँ नि तपाईँ भित्र भएको प्रभुलाई को आवाजलाई सुन्नुपर्छ, तपाईँको अन्तस्करणमा आउँदै गरेको आवाजलाई सुन्नुपर्छ। परिस्थितिले के बोल्दैछ, रोगले के बोल्दैछ, समस्याले के बोल्दैछ, मान्छेले के बोल्दैछ, त्यो आवाजलाई नसुन्नुहोस्। पवित्र आत्मा प्रभुले के कुरा बोल्दै हुनुहुन्छ तपाईँभित्र? पवित्र आत्मा प्रभुले भन्दै हुनुहुन्छ, जा पछाडि तैँले विजय पाउँछस्, जा पछाडि तैँले छुटकारा पाउँछस्, जा पछाडि तेरो जीवनमा चाहिँ चङ्गाइ आउँछ, जा पछाडि तेरो चङ्गाइको भागलाई तैँले समात्नुपर्छ, तेरो छुटकाराको भागलाई चाहिँ समात्नुपर्छ, खोसेर लाने शैतानले चाहिँ तैँले जित्छस्। आमेन, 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 आमेन। आज तपाईँको जीवनमा खोसेर लाने कुरालाई चाहिँ तपाईँले नि पक्रिनुपर्छ मेरो प्रियहरू। यदि जीवनमा नि आज खोसेर लाने कुरालाई तपाईँले नि खेद्नु सक्नुहुन्न, त्यसलाई चेस गर्नु सक्नुहुन्न भनेदेखिलाई नि तपाईँ हार्नुहुन्छ। धेरै मान्छे नि हेरेर रुन्छ, उसको कुरा खोसेर लगे रुन्छ, हेल्पलेस हुन्छ। नबिर्सिनुहोस्, एउटा नानीले नि कुनै कुरा खोसेर लग्यो ऊ हेल्पलेस, एउटा ठुलो मान्छे लग्यो ठिकै हो, तर तपाईँ त ठुलो ग्रोन अप हो, तपाईँ भित्र चाहिँ येशू ख्रीष्टको आत्माले बास गरेको छ। आमेन। तपाईँ भित्र जो हुनुहुन्छ यो संसारमा हुने भन्दा शक्तिशाली अनि महान हुनुहुन्छ। यदि तपाईँले नि त्यो कुरालाई चिन्नुभयो भनेदेखिलाई, दाउदले नि सिंहको कस्तो बल छ, त्यसको बाइटमा कति टनको फोर्स छ, दाउदले नि त्यसको स्टडी गरेन। अझ हामी लड्नुभन्दा बेसी स्टडी गर्छौँ। सिंहले टोक्यो भने के हुन्छ होला, भालुले चितार्यो भने त फाङफुङ पार्छ होला, पोइजन छ त्यसको नङमा, अनि डराइहाल्छ। किन याद छ? परिस्थितिको यति बेसी चर्चा छ। तर मेरो प्रियहरू, सिंह अनि भालुदेखि बचाउने परमेश्वर छ, शक्तिशाली हुनुहुन्छ। जुन कुरा तपाईँको जीवनमा खोसिँदैछ, जुन कुरा तपाईँको जीवनमा लुटिँदैछ, आज तपाईँले फैसला गर्नुपर्छ, म लड्छु प्रभु, म फाइट ब्याक गर्छु, मेरो जीवनमा खोसेको कुरा चाहिँ म फर्काएर लिएर आउँछु। जुन कुरा चाहिँ मेरो बगालबाट लगेर जाँदैछ, मेरो परिवारको मान्छेलाई खोसेर लाँदैछ यसले, मेरो शान्तिलाई खोसेर लाँदैछ यसले, आत्मालाई खोसेर लाँदैछ यसले, धनलाई खोसेर लाँदैछ यसले, सम्बन्धलाई खोसेर लाँदैछ यसले, जे जे कुरालाई खोसेर लाँदैछ नि, तमासा नहेर्नुहोस्, तमासा नहेर्नुहोस्। मलाई दुःखको कुरा चाहिँ के लाग्छ भनेदेखिलाई नि, धेरै मान्छे नि रुएर बस्छ, तमासा हेर्छ, तमासा हेर्छ नि, लेख्छ प्रार्थना गरिदिनु नि, हामीलाई त यस्तो पो हुँदैछ त। खोइ तपाईँ भित्र लड्ने क्षमता भएको, खोइ तपाईँ उठेको, खोइ तपाईँ। यदि आजको साँझ तपाईँले भन्नुहुन्छ, प्रभु त्यो परिस्थिति लड्नको निम्ति म तयारी छु, मेरो जीवनमा म खोसिन दिँदिनँ, मेरो जीवनको कुरालाई, मेरो परिवारलाई टुक्राउन दिँदिनँ, मेरो घरानालाई म टुक्राउन दिँदिनँ, मेरो जीवनमा नि यो घटनालाई म घट्न दिँदिनँ। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँलाई सजिलो प्रकारले जित्छ। तर तपाईँको जीवनमा नि आज लड्ने क्षमता छैन भने तपाईँ हार्छ मेरो प्रियहरू। कतिजना चाहिँ तमासा हेर्दै हुनुहुन्छ, कतिजना चाहिँ लड्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ मेरो प्रियहरू। त्यो चाहिँ फैसला चाहिँ नि आफ्नो हो, डिसिसन चाहिँ तपाईँको आफ्नो हो। तपाईँले त्यो टाउको दुख्यो भने कतिजनाले के भन्छ, मरे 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 मरे, सकिगयो, अब म मर्छु होला, मऱ्यो साँच्चै नि। किन याद छ? मरे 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 है, मरे मरे मरे, के गर्नु होला हौ, म त मर्नु न बाँच्नु भयो, लडाइँ लड्नुहुन्न, मर्नु न बाँच्ने सिचुएसनमा किन जानुभयो याद छ? तपाईँ चाहिँ तमासा हेर्ने हुनुभयो। आज क्लियर कट बोल्न चाहन्छु मेरो प्रियहरू, किन आज नि छुटकाराको सेवकाई हो। आज तपाईँको विचारमा नि छुटकारा आएन भनेदेखिलाई नि तपाईँ लड्न सक्नुहुन्न। आज तपाईँको जीवनशैलीमा नि सुधार आएन भनेदेखिलाई नि तपाईँले लड्न सक्नुहुन्न मेरो प्रियहरू। तपाईँले जित्नुपर्छ, जित्नुपर्छ, जित्नुपर्छ। दाउदले के भन्दैछ भन्नुहोस् त, म जब देख्छु, म जब पछ्याउँछु, म खेदेर जान्छु, उसले चाहिँ नि सही फैसला गर्दैछ। यदि नि अरूले भने के भन्थ्यो होला नि, सत्य सत्य त्यो एउटा त लगेको लुक बरु अर्को पालि बिहाइहाल्छ नि भेडाले। संसारको तर्फबाट अरूले त्यसो नि भन्थ्यो होला, अरू गोठालो हुन्छ त्यस्तै थियो होला। तर त्यो मान्छेभित्र चाहिँ एउटा कुरा छ, मेरो बगाललाई चाहिँ नि खोसिन दिँदिनँ। के छ तपाईँको जीवनमा छ? तपाईँको परिवारको निम्ति चाहिँ उभिने व्यक्ति, मेरो परिवारलाई चाहिँ शत्रुले नि खोज्न दिँदिनँ। आमाहरू छ यहाँ, कतिजना आमाहरू त रुएरै काटिरहेको छ, मलाई देखिरहेको छ अनुहार पनि रुएरै, घर यस्तो छ अनि नि यो छ त्यो छ, समस्याको गुण गाउँदा गाउँदा नि तपाईँहरू जित्नु सकेको छैन लडाइँ। कोही छ बाबुहरू आज भन्नुहुन्छ मेरो परिवार पनि व्यक्तिलाई म खोज्न दिँदिनँ, मेरो नानीलाई म खोज्न दिँदिनँ, आमाहरू हुनुहुन्छ मेरो लोग्नेलाई म खोज्न दिँदिनँ, शत्रुबाट म खोज्न दिँदिनँ, छोराहरू छ म खोज्न दिँदिनँ, मेरो जवानीको दिन चाहिँ शत्रुले खोसेर लान दिँदिनँ, मेरो दिन मेरो समय मेरो उमेर म खोज्न दिँदिनँ, मेरो चिनारी मेरो आइडेन्टिटी म खोज्न दिँदिनँ। छ जवान के लगिसक्यो सिंह र भालुले खोसेर हेरिरहेको छ तमासा। म त के भएँ भएँ, मलाई त के भयो भयो, मलाई त के भयो भयो। मेरो प्रियहरू, त्यो टाइम होइन अहिले। तपाईँले चिन्नुपर्छ आफूलाई। येशू ख्रीष्टलाई ग्रहण गरेका मान्छेभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। यदि तपाईँले आफूलाई चिन्नु भएन भने तपाईँ लडाइँ लड्न सक्नुहुन्न। दाउदको जीवनमा नि दाउदलाई थाहा थियो, म गएँ भने नि परमप्रभु परमेश्वर मेरो पक्षमा भइकन लडाइँ लड्नुहुन्छ। यो मान्छे नि अर्डिनेरी मान्छे हो, तपाईँ म जस्तै। तर यो मान्छेले चाहिँ नि फैसला गरेको कारणले गर्दाखेरि नि, सही फैसला गरेको कारणले गर्दा परमप्रभु परमेश्वरले यो मान्छेलाई निगाह अनि कृपा गरिराख्नु भएको छ। परमेश्वरले सुरक्षा दिइराख्नु भएको छ। परमेश्वरले बल अनि शक्ति दिइराख्नु भएको छ। परमेश्वरले लड्ने क्षमता यो मान्छेलाई दिइराख्नु भएको छ। किन याद छ? उसले सही फैसला गर्यो, उसले सही फैसला गर्यो, उसले सही फैसला गर्यो। अनि यो मान्छेले नै लडाइँलाई जित्यो। मेरो प्रिय आजको साँझ नि बोल्न चाहेको चाहिँ एउटै कुरा मात्रै हो, आज सही फैसला गर्ने चाहिँ अगाडि बढ्छ, तर गलत फैसला गर्ने मान्छे अगाडि बढ्दैन। सही फैसला गर्ने मान्छे परिस्थितिलाई पार गर्छ, सही फैसला नगर्ने मान्छे परिस्थितिलाई पार गर्दैन। पानीमा कसैलाई डुबेको अनुभव छ? कसैलाई पानीमा डुबेको अनुभव छ? कसैलाई पानीमा डुबेको अनुभव छ? यहाँ पास्टरलाई याद रहेछ। म नि 3-4 खेप डुबेको, मलाई राम्रो अनुभव छ। टिन एजको केटा हुँदाखेरि म यो टिस्टा खोलामा डुबेको बर्दाङबाट, त्यो पनि त हरियो दहमा। केटाहरूको सुरमा नि सबै पौडी खेल्दै थियो। उनीहरूले के भने मजाले खेल्यो, सट्टै पस्यो, भयङ्कर खेल्दो रहेछ खासमा केटाहरू त, चटटटटट यसो गरेको, आउनु आऊ सक्छ सक्छ भने क्या। तिनीहरूले चटटट खेलेको देख्दा त मलाई पनि सक्छु जस्तो लाग्यो। लुगा सुगा खोलेर झ्वाम्मै पस्यो त म त पसेको पसेकै भएँ। गएको गएकै गएको गएकै ओह्रालो। माइन्डले के भन्दैछ याद छ? अब म मर्दैछु, तर मैले नि त्यो कुरालाई लिइनँ। त्यहाँदेखि मेरो भित्रबाट चाहिँ आयो, अब हात खुट्टा चलाउँछु, यस्तो हात खुट्टा चलाउँछु म बाहिर निक्लिछाड्छु। त्यो यति साह्रो गहिरो रहेछ। अहिले पनि तपाईँले नि बर्दाङको त्यो आर्मी क्याम्पको आँपगाजी भन्छ, यो काजी बर्दाङकोहरूलाई होला थाहा होला, आरएमएल बर्दाङमा हुनेहरूलाई। त्यसको मुनि एउटा हरियो दह छ गहिरो। अब अहिले भलले लगेर कस्तो भयो थाहा छैन। त्यसमा डुबेको म अँध्यारोमा पुग्न आँटेको थिएँ। त्यो नि सनलाइट नि आउँदैन मुनि पानीको गहिरोमा। त्यहाँदेखि चाहिँ मैले झन् बेसी हात खुट्टा चलाएँ, यस्तो चलाएँ हात र खुट्टा। अनि दुईवटा हात र खुट्टा चलाउँदा चलाउँदा चाहिँ नि म फुत्त पानीदेखि बाहिर निक्लेँ। अनि साथीले नि हातमा समाते, हात देऊ भन्यो, फुत्त तान्यो। त्यहाँदेखि बाहिर निक्लेर चाहिँ थरर कामी के पनि देखिनँ, रिङ्गटा चले जस्तो भयो। एकछिन रोएछु पनि, इमोसन भएर झन्डै मरेँ भनेर, बुझ्नुभयो? त्यस्तो भएको अनुभव। तर नि त्यो बिचमा नि म आज तपाईँलाई किन भन्दैछु याद छ, म भित्र चाहिँ लडाइँ गर्छु भन्ने कुरा थियो। म चाहिँ नि मर्दैछु भन्ने कुरालाई स्वीकार गरिनँ। म भित्र एउटा कुरा के याद छ, म बाँच्नुपर्छ भनिकन। यदि त्यो दिन नि म मर्दैछु भनेर नि मैले स्वीकार गरेको भए नि आज तपाईँले सिलबानुस तामाङलाई यहाँनिर देख्ने थिएन। मेरो जीवनको बोलाहट, मेरो जीवनमा मैले त्यो दिन प्रभुलाई पाएको थिइनँ। मेरो जीवनमा नि प्रभुको बोलाहटलाई मेरो जीवनको राखेको डेस्टिनी थियो। त्यसको निम्ति नि प्रभुले मलाई जीवित राख्नुभयो, उहाँले मलाई बचाउनु भयो। रे खोलामा नि कतिजनालाई याद छ होला, गान्तोकमा हुने होला, अब यहाँको हुनेलाई थाहा हुँदैन, फेरि त्यो चाहिँ गान्तोकको हुनेलाई थाहा हुन्छ। स्कुलबाट भाग्यो रे गएको पौडी खेल्नु कस्तो हुन्छ, स्कुलबाट जहिले पनि भागेर पौडी खेल्नु मन लाग्छ नि होइन केटा हो, नभाग्नु। मैले चाहिँ बहुत चेतेको छु, त्यही कारण भनेको पनि। स्विमिङ पुल बन्द रहेछ, त्यहाँदेखिको तल्लोपट्टि गएँ, खोलामै खेल्नु भन्ने भयो। आमामामा, त्यो दिन खोला बढेको रहेछ, करेन्ट त्यस्तो डरलाग्दो, कहिले पनि थाहै पाइनँ। स्वात्तै पसेको मात्रै यस्तो हुन थाल्यो, पानीले नि मलाई नि रोल गर्न थाल्यो। माइन्डमा चाहिँ भइहाल्छ आज चाहिँ गएँ, अब रानी खोलामा पुग्छु म, रानी खोलाले बगाएर ए म त मर्ने रहेछु। तर हात र खुट्टा चलाउन त्यहाँ पनि छोडिनँ। हात र खुट्टा चाहिँ नि पल्टिँदैछु, तर हात चलाउँदैछु। मलाई त रोल खेल्न थाल्यो नि यसरी, पानीको करेन्ट त्यस्तो स्पिड रहेछ, सिधा त बगाएन, यस्तो पो भयो।
ढुङ्गामा ठोकेको जस्तो नि लाग्यो हातहरू, तर दुखाइ पनि याद गरिनँ। टक्कै टङ्ग हात र खुट्टा चलाएँ, सिधा भयो कि मैले हात खुट्टा चलाइहाल्थेँ। फुत्त बाहिरपट्टि निक्लेँ, एउटाले हात दियो, एउटा दाजुले भने तिमी झन्डै मऱ्यो है भने मलाई, तिमी मर्थ्यौ यहाँदेखि उँधो गएको भए त तिमी बाँच्यौ। किन याद छ? मैले हात खुट्टा चलाउनु नि छोडिनँ। सुन्नुहोस्, तपाईँ पानीमा बस्दा जस्तो हात खुट्टा चलाउँछ नि, परिस्थितिमा बस्दाखेरि त्यसै नै चलाउन थाल्नुहोस् न। तपाईँ परिस्थितिबाट बाहिर निक्लिने मान्छे भनिन्छ। हेलो छोराहरू, परिस्थिति आउँदाखेरि हात खुट्टा चलाउन थाल्नुहोस् न, यस्तो होइन, मुख चलाउन थाल्नुहोस्। प्रभु म बाँच्छु, म लडाइँ गर्छु, तपाईँ मसित हुनुहुन्छ। जुन दिन तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि जीवनको कुरालाई, तपाईँले तपाईँको जीवनको लडाइँलाई सजिलो प्रकारले जित्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। यदि फैसला नगर्ने मान्छे नि त्यहाँनिर मर्छ भनेदेखिलाई फैसला गर्ने मान्छेको चाहिँ जीवनमा नि उन्नतिलाई आउँछ। यदि दाउदले त्यो दिन नि फैसला नगरेको भए, लडाइँ नगरेको भए उसको जीवनमा उन्नति, उसको जीवनमा विजय, उसको जीवनमा नि पछाडि गोलियतलाई मार्न सक्ने नि क्षमता उसको जीवनमा आउने थिएन मेरो प्रियहरू। किन याद छ? उसको लडाइँ गर्दै गर्दै जित्दै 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 जित्दै, लडाइँ हार्दै हार्दै होइन, हार्दै हार्दै होइन। कोही छ नि जिन्दगीमा हारिहाल्छ, एउटा सिगरेट आयो पिक्लिक्क लड्दिन्छ, गर्लफ्रेन्ड आउँछ पिक्लिक्क लडिदिन्छ, बोयफ्रेन्ड आउँछ पिक्लिक्क लड्छ, ऊ चाहिँ नि हारेको हारेकै हुन्छ। प्रभु आउँदासम्म नलडी बस्नुहोस् है, तपाईँ छोडिन्छ नि फेरि। प्रभु आउनुभन्दा अगाडि उठ्यो भन्दा राम्रै हो। कोही बेला त नि तर मलाई के लाग्छ भन्ने चान्स पाउँदैन जस्तो लाग्छ। सुन्नुहोस् है, कोही चाहिँ लडेको लडेकै लडेको लडेकै, फेरि बढ्छ फेरि लड्छ फेरि बढ्छ फेरि लड्छ फेरि बढ्छ फेरि लड्छ। त्यो मान्छे चाहिँ नि जाइन्ट किलर बनिँदैन मेरो प्रियहरू। त्यो मान्छेको जीवनमा चाहिँ त्यो डाइमेन्सनमा आइपुग्दैन। तर को मान्छे चाहिँ माथि आइपुग्छ याद छ? तपाईँको जीवनको सबै कुरालाई तपाईँले जित्दै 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 माथि उठ्नुहुन्छ। भालु र सिंह मार्ने मान्छेलाई नि परमेश्वरले एक दिन नि दैत्यलाई मार्नका निम्ति नै खडा गर्नुभयो। आमेन, आमेन। आज जीवनको लडाइँलाई जित्न सक्नुहुन्न, दैत्यसँग कहिले लड्ने चर्च? आफ्नो जीवनको लडाइँलाई जित्न सक्नुहुन्न, भवनको लडाइँलाई जित्न सक्नुहुन्न, परिस्थितिको लडाइँलाई जित्न सक्नुहुन्न, रुपियाँ पैसाको लडाइँलाई जित्न सक्नुहुन्न, सम्बन्धको लडाइँलाई जित्न सक्नुहुन्न। दैत्यलाई कहिले जित्ने? कहिले जित्ने? एफिसी 6:12 को नि कस्मिक ब्याटललाई कहिले जित्ने? कहिले जित्ने? त्यो डाइमेन्सनको वारफेयर कहिले लड्ने? मेरो प्रियहरू, यदि त्यहाँनिर लड्ने व्यक्ति हो भने नि आज तपाईँको जीवनको यो लडाइँलाई तपाईँले जितेको हुनुपर्छ। आमेन, आमेन। सही फैसला गर्ने चाहिँ उन्नति नै वृद्धिमा पस्न सक्छ। गलत फैसलाले चाहिँ तपाईँको जीवनलाई नेतालाई झारिदिन्छ। मलाई एउटा लेडीको कुरा साह्रो मनपर्छ, रुथको कुरालाई मलाई साह्रो मनपर्छ। रुथको पहिलो अध्यायको नि 16 देखि 18 सम्म म पढ्दैछु रुथको किताब। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यही नै बस्नेछु। तपाईँका मानिस मेरो मानिस हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नोआमीले अरू केही भनेनन्। रुथको जीवनमा नि यो लेडीले नि एउटा फैसला गर्दैछ। मलाई मनपर्छ यो लेडीको नि फैसला नि, राइट डिसिसन चाहिँ नि तपाईँको जीवनमा खुसी भएकोले तपाईँले कति गर्छ गर्छ। अहिले तपाईँलाई नि प्रभुले भक्कु दियो भने के भन्छ? प्रभु म यसो गर्छु तपाईँका लागि, म उसो गर्छु तपाईँका लागि। या मर्ने बेलामा भन्छ बाँचे भने सेवकाई गर्छु। त्यो चाहिँ च्याके नथाप्नुहोस्, तपाईँ जाँदैन। त्यस्तो चाहिँ साह्रै पार हुँदैन। मर्ने बेलामा च्याके थाप्नेहरू चाहिँ साह्रै पार भएको देखेको छुइनँ मेरो प्रियहरू। म सेवक हुँ, अनेस्टली नढाँटिकन भन्नुपर्छ। अनि त्यति बेला चाहिँ भयङ्कर भन्छ फेरि म उहाँको निम्ति काम गर्छु, म उहाँको गवाई बनिन्छु। अघि बन्ने बेला जिन्दगीभर त नबनिएको हो, प्रभुलाई थाहा छ यो बनिँदैन भनेर। अनि के गर्छ याद छ? त्यो भए चाहिँ नि पार हुँदैन। सुन्नुहोस्, रुथको जीवनमा नि उसको सासूले नोआमीले के भन्छ, बस तिमी नै बुहारी, जाऊ तिम्रो आफ्नो सन्तानको म तिम्रो पिता पुर्खाको घरमा त्यहीँनिर बस।
तर उसले के कुराको फैसला गर्दैछ भन्नुहोस् त? नै, म तपाईँलाई पछ्याउँछु। त्यो उसको जीवनको निर्णय थियो, उसको जीवनको निर्णय थियो। म तपाईँलाई पछ्याउँछु भन्ने चाहिँ निर्णय थियो। अनि उनी के निर्णय उसले गर्दै थियो याद छ? सासूलाई पछ्याउँछु भन्ने निर्णय। कति बेला बुढा पनि मर्यो, ससुरा पनि मर्यो, सबै कुरा मरेको बेलामा। मेरो प्रियहरू, तपाईँको जीवनमा सबै कुरा मरेको बेलामा, हारेको बेलामा के तपाईँ सही निर्णय गर्न सक्नुहुन्छ? हजुर, सही निर्णय गर्छ? आज प्रश्न यहाँ आउँछ मेरो प्रियहरू, तपाईँको जीवनमा केही भएन, तपाईँको जीवनमा सबै कुरा मर्यो, सही निर्णय गर्छ? सही निर्णय गर्छ? सही निर्णय गर्ला त्यति बेला? हजुर, क्रिस्चियन जीवन चाहिँ कस्तो भने नि, पायो भने चाहिँ सही निर्णय, सबै कुरा असल भयो भने हालेलुया, प्रेज the lord, है, आशिष पनि दिन्छ। म सानो गवाई सेयर गर्छु ल, अगाडि आइहाल्छ। यहाँ मलाई थुप्रैले फोन गर्छ, जस्तै हिमालयसमा नि अङ्कल मलाई बोलाउनुहोस् कि मेरो जीवनको थुप्रो गवाई छ। यी उसले यहीँ देख्छ फेरि। त्यस्तो मान्छे यहाँ आइपुग्दैन, त्यस्तो मान्छे चाहिँ संसारमा पुग्नुपर्छ गवाई दिनु लागि। आमेन। हजुर, मोटिभ ठिक छैन नि त। सपनामा कुनै के देखे अरे भन्न दिनुहोस् न। सपना भन्ने ठाउँ हो यो? हजुर, सपना भन्ने ठाउँ हो? होइन मेरो प्रियहरू, जीवन बोल्ने ठाउँ हो। सुन्नुहोस् गहिरो कुरालाई, हामी नि हारको बेलामा नि सही फैसला गर्दैनौँ। येशू प्रभुलाई हेर्नुहोस्, यो देशकृति आएर नि म नि मत्तीको 26 अध्यायमा आइपुगेँ। येशू प्रभु नि गेत्समनीको बगैँचामा प्रार्थना गरेर नि खडा हुनुभयो। ठुलो सैन्य दल हुलको हुल आएको छ त्यहाँनिर, पुजारीहरू आएको छ त्यहाँनिर। यो देशको कुदेर आएर के गर्यो? येशू प्रभुलाई चुप्पा गर्यो, मही खायो। धोका दिने मान्छेले आइरहेको छ नि, एकछिनमा नि क्राक क्रुप पक्रेर लगे पनि हाल्यो, चेलाहरू टाप पनि दियो। तर प्रभुले यो कुरा भन्नु भएन। त्यो कष्ट आउँदै गर्दाखेरि नि उहाँले फैसलालाई बदलिनु भएन। राम्रो सुन्नुहोस्, त्यो कष्ट आउँदाखेरि उहाँले फैसलालाई बदलिनु भएन। उहाँले भन्नु भएन, पिता यो मान्छेहरू चाहिँ धोकेबाज छ, पिता यो मान्छेहरू चाहिँ नि अगुनीहरू छ, पिता 3 वर्ष मसँग हिँडेर पनि यिनीहरूले केही सिकेन, यिनीहरू चाहिँ यस्तो छ। प्रभुले नि पिताको अगाडि कम्प्लेन गरेन, तर प्रभुले फैसला गरे, यो धोकेबाजको निम्ति चाहिँ म मर्न त्यहाँ तयारी छु, यो डरसेराका लागि चाहिँ म मर्न तयारी छु, मलाई बेच्नेको निम्ति चाहिँ म मर्न तयारी छु, मलाई ढाँट्नेको निम्ति चाहिँ म मर्न तयारी छु। प्रभुको फैसला चाहिँ नि मान्छेको जीवनमा छुटकारा ल्याउन निम्ति थियो मेरो प्रियहरू। उहाँको गलत फैसला भएन, उहाँले नि सही फैसला गर्नुभयो। कष्ट पाउँदै गर्दाखेरि मत्तीको 27 अध्यायमा यो कुरा भने, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। सुन्नुहोस् मेरो प्रियहरू, आज नि त्यो बेच्नको टाइममा, त्यो कष्टको समयमा सही फैसला ल्याउला। कञ्चनपुरबाट हाम्रो भाइ जोडिरहेछ, हेमलाल भाइ। आज खोइ अन्त आमा छैन रहेछ, हेमलाल भाइ मात्रै रहेछ। आज हेमलाल भाइलाई सोध्नुपर्छ, बोल्नु त पाएन, उताबाट जे बोल्यो नि मैले सुन्दिनँ, राम्रै छ। काम नपाए हेमलाल भाइ, घर नबन्ने हेमलाल भाइ, विदेशको भिसा नलागे के सही फैसला गर्ला? खेत बिक्री भए, दुईजना नानीले हेर्दिन भने पनि सही फैसला होला आप्पाले? मेरो भाइ हो नि त, मजाले सोध्नु सक्छु। जीवनमा नि सबै कुरा खोसिन्छ भन्दैलाई नि गलत फैसला सुरु भइहाल्छ। तर मेरो प्रियहरू, आज चर्चले जित्नुपर्ने लडाइँ चाहिँ के त्यो हो, त्यो सिचुएसनमा मैले सही फैसला गर्न सक्नुपर्छ। एकजना पनि छैन रहेछ आमेन भन्ने। के कुरा बुझ्नु भएन कि हजुर? जाति पारिदिन्छ होला, यहाँ दुखेको यहाँ तातो भएर म त काटाटट कामेर जाति हुन्छ होला भनेको भन्दै आएको होला हो। सुन्नुहोस्, तपाईँ कतिचोटि जाति नभएको चाहिँ तपाईँको गलत फैसलाले हो। तपाईँ कष्टमा आएको कारण पनि गलत फैसलाले हो, रङ डिसिसन लाइफको। अनि नि कष्टमा आइपर्छ, त्यहाँदेखि हामी के भन्छ, प्रभु मेरो जीवनमा किन भएको, यो मेरो एजमा नै किन भएको, मेरो घरमा नै किन भएको? तर आज भन्नुहोस्, प्रभु जेसुकै होस् म लडाइँ लड्ने व्यक्ति बनिन्छु, जेसुकै होस् तपाईँको भलोपनलाई म पर्खिन्छु, तपाईँले छुटकारा ल्याउनुहुन्छ, जेसुकै होस् तपाईँको विजयलाई म देख्छु। तपाईँले भन्नुभयो भने त्यो विजयभित्र तपाईँ प्रयास गर्नुहुन्छ। नोआमी नि उजाड ठाउँदेखि नि परमेश्वरले आशिष दिनुभएको रोटीको घरभित्र बेथलेमभित्र पसे। किन याद छ? ऊ उजाड स्थानदेखि उसले फैसला गर्दैछ, नाइ सुदिन फर्केको देशमा म पस्न चाहन्छु, कटनीको ऋतुभित्र म पस्न चाहन्छु। उसले ऋतुलाई चिने नि, उसले सही फैसला गर्न थाल्यो। आज तपाईँको जीवनको ऋतुलाई चिन्दै हुनुहुन्छ? यदि चिन्नु भएन भने म तपाईँलाई भनिदिउँ, आजको ऋतु चाहिँ छुटकाराको ऋतु हो, चङ्गाइको ऋतु हो, प्रभुबाट आउने विजयको ऋतु हो। यदि जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि, त्यति नै बेला तपाईँको जीवनमा नि त्यो विजय नि त्यो शक्तिको कुराहरू सुरु हुन्छ। म केही दिन अगाडि नि एउटा लेडीलाई प्रार्थना गर्दै थिएँ, अनि उहाँलाई सोध्दै थिएँ, उहाँको जीवनको बन्धनको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो, दाजु मेरो जीवनमा चाहिँ यो बन्धन छ, यो छ, यो छ, यो छ। उहाँले बन्धनको लिस्टलाई भन्नुभयो। अनि उहाँले भने, बहिनी सजिलो छ छुटकारा, तपाईँले जति भन्नुभयो सजिलो छ छुटकारा। तपाईँले यति भन्नुपर्छ, म यो खानेकुरालाई इन्कार गर्छु, यो बोल्ने कुरालाई म इन्कार गर्छु, यो सम्बन्धलाई म इन्कार गर्छु। यो फैसला गर्नुहोस् न, तपाईँले जितिहाल्छ। त्यहाँदेखि फेरि सुन्यो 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 सुन्यो, एक घन्टामा फेरि कन्क्लुजनमा के आइहाल्छ, दाजु रात परे फेरि सिगरेट खानु त फेरि मलाई साह्रो पर्छ होला अरे। अनि मैले भने, हजुर हाम्रो मान्छेको ती आउँछ आउँदैन भने, यहाँ आउँछ नि छोराहरू, फोन चाहिँ राखेन भने चाहिँ म बस्छु भन्छ मलाई, म पो सुध्रिनु पर्ला जस्तो। हजुर फोन राखेन भने चाहिँ म बस्छु, मलाई गर्लफ्रेन्ड छ भने बोल्नु दिएँ भने म बस्छु। अरे वाह, यो होटल हो हजुर, होटल हो। कसलाई म ताजुब हुन्छ आउनेहरूको, मेरो लागि आइदिएको जस्तो, मेरो लागि सुध्रेको जस्तो, म छक्कै पर्छु। नलजाइकन भन्छ कतिजनाले, छक्कै पनि पर्छु, काच्चा भन्नु त मन लाग्छ, तर प्रभुले रोक्छ र मात्रै, नभए उता त मलाई मजाले आउँछ। सुन्नुहोस्, फैसला गर्ने मान्छे चाहिँ नि अलग हुन्छ। त्यो लेडीले मलाई के भने, दाजु लास्टमा त मैले सिगरेट त खान्छै खान्छु होला अरे। अनि मैले होइन हौ बहिनी, सजिलो छ, आज राति तपाईँले यसो भन्नुहोस्, घरको सिगरेटको प्याकेटलाई टिप्नुहोस्, अनि मैले सिकाइदिएँ भन्नुहोस्, सिगरेटलाई अगाडि राख्नुहोस् अनि भन्नुहोस्, तेरो नि मेरो केही सम्बन्ध छैन, तेरो नि मेरो केही सम्बन्ध छैन, तेरो नि मेरो केही सम्बन्ध छैन भनेर सिगरेटलाई भन्नु भने। अनि नि उहाँले मलाई के भन्यो भने नि, साह्रो पर्छ दाजु। अनि भने नि यसो गर्नुहोस् कि केही सम्बन्ध छैन भने टिपेर काचा कुचुक पारेर बाहिर कटाइदिनुहोस्, त्यहाँदेखि सिगरेट दोकानमा जाँदिनँ भनेर फैसला गर्नुहोस्, सिगरेट किन्दिनँ भनेर फैसला गर्नुहोस्, सिगरेट बाल्ने लाइटरलाई नि टुक्रा टुक्रा पारेर फ्याँकिदिनुहोस्। तपाईँको घरमा सिगरेट बाल्ने लाइटर पनि छैन, सिगरेट किन्दिनँ भन्ने पैसा पनि छैन, त्यहाँले जहाँ राख्नुहुन्छ त्यसलाई पनि निकाल्नुहोस्। अब भन्नुहोस् तपाईँले सक्छ कि सक्दैन? अनि उहाँले भन्दै थिए, त्यसरी चाहिँ मैले कहिले पनि सोचिनँ भनिकन। मेरो प्रियहरू, आज नि पिने के लिए बहाना चाहिए भन्छ नि, होइन? खाने मान्छेलाई चाहिँ बहाना मात्रै चाहिन्छ, बहाना। सुन्नुहोस् है, बिग्रिने मान्छेलाई बहाना चाहिन्छ, एक्सक्युज बनाउने मान्छेलाई बहाना चाहिन्छ।
अहिले मैले कसैलाई सोधेँ तपाईँ किन ढिलो आयो भने के भन्छ, गाडी जाम थियो, कोनि के भएको थियो, कोनि के गरेको थियो, हिँड्ने बेलामा कोनि के भएछ, त्यो बनाइदियो, लामो लिस्ट भन्छ। तर मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहन्छु, नगर्नु जीवनमा। ऋतु चिन्दाखेरि चाहिँ तपाईँले सही फैसलालाई गर्न सक्नुपर्छ। आज भन्नुहोस्, यो चाहिँ मेरो दिन हो, छुटकाराको दिन चाहिँ मेरो हो, चङ्गाको दिन चाहिँ मेरो हो, विजय आउने दिन चाहिँ मेरो हो। यो चाहिँ मेरो लागि तपाईँले सही फैसला गर्नुहुन्छ नि, आजको साँझ तपाईँको जीवनमा त्यो विजय नि पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन। म अर्को व्यक्तिको चर्चा गर्दैछु, एक दुईवटा कुरा अझ बढाउन चाहन्छु, त्यहाँदेखि म प्रार्थनामा लान चाहन्छु। मेरो प्रियहरू, मलाई खुब मनपर्ने कुरा चाहिँ के हो याद छ? एलिया र एलिसाको घटना हो। एलियाले एलिसालाई के भन्दैछ? स्वर्ग उठाइ लाने बेलामा म नि दोस्रो राजा 2 अध्यायमा आएँ, यी बस हुन्छ, आज्ञा पालन गर्ने छोरा बन्ने हो। हजुर, कतिजनाले बाइबल पढेको रहेछ? आज्ञा पालन गर्ने छोरा भयो, हुन्छ गुरुजी, तपाईँले भने म बस्नु पर्यो, अब तपाईँलाई कहाँ मैले मन दुखाउन सक्छु, तपाईँलाई कहाँ म मुखमुखै लाग्न सक्छु, यो मान्छेले भन्यो। हजुर, जवान छोराहरू भन्यो, के भन्यो? हजुर, के भन्यो? के भन्यो? परमेश्वरको जीवनको शपथ र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। बस भन्दैछ, तर उसले फैसला गर्दैछ उसको गुरुलाई पछ्याउने। बस भन्दैछ, उसले फैसला गर्दैछ त्यो ठाउँमा नरोकिने। बस भन्दैछ, तर त्यो मान्छेले फैसला गर्दैछ अगाडि बढ्ने। किन यहाँ छ? उसलाई थाहा थियो आज म बसेँ भने, आज मैले गलत फैसला गरेँ भने मेरो जीवनको भाग चाहिँ खोसिन्छ भनिकन उसलाई आतुर थियो। उसले समयलाई चिनेको थियो। मेरो प्रियहरू, यदि त्यो समयलाई आज तपाईँले चिन्नुभयो, आज तपाईँले प्रार्थना गर्नु भएन, आज तपाईँ सुत्नुभयो भने तपाईँले थुप्रो कुरालाई गुमाउँछ। आज सही फैसला गरेन भने नि तपाईँको जीवनको आउने नि जीवनको छुटकारा, तपाईँको आउने जीवनको शक्तिका कुरालाई तपाईँको जीवनमा खोसेर जान्छ। तर आज सही फैसला गर्ने मान्छेको जीवनमा चाहिँ नि, एलियाको जीवनमा नि, एलिसाको जीवनमा नि एलियाको अभिषेक सरेको जस्तै आज परमेश्वरले तपाईँको जीवनमा राखेको दोबर भागको अभिषेक चाहिँ तपाईँको जीवनमा सर्न थाल्छ। किन याद छ? तपाईँले त्यो कुरालाई पछ्याउनु भयो, रोकिएन, तपाईँले पछ्याउनु भयो त्यो कुरालाई। यो पछ्याउने व्यक्ति चाहिँ नि सबै हुँदैन। अझ यो कुरा पनि भन्न चाहन्छु, 50जना अगमवक्ता टाढोबाट हेरिरहेको थियो, उनीहरूले देखे मात्रै, अनुभव गर्न सकेन। दोबर भएको अभिषेक उनीहरूकोमा आएन। तर एकजना व्यक्ति थियो, रोक्दाखेरि नरोकिने, किन उसले फैसला गरिबस्यो। जति नकारात्मक त्यहाँ बस भन्दाखेरि पनि नि ऊ बस्दैन, म बस्दिनँ, म बढ्छु, म बस्दिनँ, म अगाडि बढ्छु, म बस्दिनँ, म अगाडि बढ्छु। आज नि शत्रुलाई नि रोगले भन्छ, त यहाँनिर बस, गिभअप गर्दे, त्यो रिलेसनलाई यहाँ गिभअप गर्दे, यी बस, यहाँदेखि अगाडि बढ्न सक्दैनस्। तर तपाईँ त्यहाँ बस्नुभयो भनेदेखि तपाईँको जीवनको भागलाई तपाईँले कहिले पनि पाउनुहुन्न। रोगले बस भन्दै होला, परिस्थितिले बस भन्दै होला, भूतात्माले बस भन्दै होला, परिवारले बस भन्दै होला, तपाईँलाई माया गर्ने मान्छेले बस भन्दै होला। तर तपाईँले समयलाई के चिन्नुपर्छ याद छ? म बसेँ भने चाहिँ मैले नि गुमाउँछु, तर आज मेरो जीवनको भागलाई चाहिँ मैले पाउनु छ। यदि त्यो कुरा देख्यो भने चाहिँ तपाईँ कहिले पनि बस्दैन। मेरो जीवनमा पनि बस भन्ने थुप्रो मान्छे आयो, जिस्काउने मान्छे थुप्रो आयो, क्रिटिसाइज गर्ने मान्छे थुप्रो आयो, मेरो प्रियहरू, खिसी गर्ने मान्छेहरू थुप्रो थियो जीवनमा। तर मेरो जीवनमा मलाई के कुरा थाहा थियो याद छ? म सेवक हुँ, प्रभुले मलाई पक्का नै चलाउनुहुन्छ। म सेवक हुँ, प्रभुले मलाई पक्का नै चलाउँछ। उहाँले बुलाट दिएको हो, उहाँले मलाई खडा गर्छै गर्छ। मेरो प्रिय आज मेरो जीवनको गवाही भन्छु, मलाई पनि रोक्थ्यो, मलाई पनि भन्थ्यो, मलाई पनि भन्थ्यो सेवकाई नगर, तर मैले नि बसिनँ त्यो ठाउँमा। मैले भने अगाडि बढ्छु, मेरो जीवनको भाग जो प्रभुले राख्नु भएको छ म त्यसलाई लिन चाहन्छु। कसरी बुढी पाल्छस्, कसरी नानी पाल्छस्, कसरी खान्छस्, थुप्रो प्रश्न दियो।
के गर्छस् होला भन्थ्यो। उत्तरै थिएन, तर एउटै उत्तर थियो, मेरो प्रभुले मलाई देखरेख गर्नुहुन्छ। किन याद छ? मेरो जीवनलाई चाहिँ मैले स्वर्गको पक्षमा फैसला गरेँ। मेरो फैसला चाहिँ यो थियो, मेरो जीवनमा चाहिँ म प्रभुसँग रहिरहन्छु। आज त्यो फैसलाले गर्दा म यहाँनिर उभिएको छु। आजको साँझ नि तपाईँ परिस्थितिले हेर्नुहुन्न, तपाईँले रोक्ने कुराले हेर्नुहुन्न, तपाईँ सही फैसला गर्ने व्यक्ति हुनुभयो भने नि तपाईँलाई प्रभुले जहाँ राख्ने ठाउँ छ त्यहाँ आइपुग्नै आँटेको छ। किन याद छ? उहाँको आगमन नजिक छ। एकछिन आँखालाई बन्द गरौँ, एकछिन आँखालाई बन्द गरौँ मेरो प्रियहरू, एकछिन आँखालाई बन्द गरौँ। नहेर्नुहोस् देब्रे दाहिने। आजको साँझ तपाईँलाई लागिरहेछ, मेरो थुप्रो गलत कुराले गर्दाखेरि म रोकिएँ, तर म सही फैसला गर्छु प्रभु, म अगाडि बढ्छु, म लड्ने व्यक्ति बनिन्छु प्रभु, म हार्ने व्यक्ति बनिँदिनँ, म परिस्थितिले देख्दा झुक्ने व्यक्ति बनिँदिनँ प्रभु, तर म अगाडि बढ्ने व्यक्ति बनिन्छु। जीवनमा तपाईँले देख्नुभयो हारेको, जीवनमा देख्नुभयो तपाईँको जीवन रोकिएको, जीवनमा तपाईँले देख्नुभयो प्रभु विहीन भएको। यदि आजको साँझ तपाईँलाई लागिरहेको छ, प्रभु म पनि त्यस्तै भइसकेको छु। यदि तपाईँ अनलाइनमा हुनुहुन्छ, यति बेला हामी लगभग 800 जना रहेछौँ अनलाइनमा, युट्युबमा। यदि आजको साँझ तपाईँलाई भइराखेको छ, शत्रुले खोसेर लाँदै गरेको कुरालाई मैले कहिले पनि रोकिनँ, मैले कहिले पनि लडाइँ गर्ने फैसला गरिनँ, कहिले पनि मैले सही फैसला गरिनँ प्रभु, तर आज गर्न चाहन्छु। म खोसिन दिँदिनँ, म खोसेर लान दिँदिनँ मेरो घरलाई, खोसेर लान दिँदिनँ मेरो समयलाई, मेरो जीवनको कुराहरूलाई, मेरो अभिषेकलाई, मेरो बोलाहटलाई म खोसिन दिँदिनँ, मेरो चङ्गाइलाई म खोसिन दिँदिनँ, मेरो जीवनको छुटकाराको भागलाई म खोसिन दिँदिनँ, मेरो जीवनको आशिषको भागलाई म खोसिन दिँदिनँ। बिता दिनहरूमा तपाईँले खोसेको महसुस गर्नुभयो। यदि तपाईँ एउटै व्यक्ति पनि हुनुहुन्छ यहाँनिर खोसेको मैले महसुस गर्दैछु भन्ने व्यक्तिलाई, तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ यहाँनिर यो अडिटोरियममा हुनुहुन्छ या तपाईँ जुममा हुनुहुन्छ, म तपाईँलाई प्रार्थना गर्न निम्ति रेडी छु। आज त्यो व्यक्ति पहिला फर्कनुपर्छ प्रभुका, त्यो व्यक्ति पहिला फर्किनुपर्छ प्रभुमा उभिनुपर्छ अनि प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो फैसलालाई म परिवर्तन गर्दैछु, म खोसिन दिँदिनँ प्रभु, म लड्ने व्यक्ति बनिन्छु। के यो अडिटोरियममा त्यो व्यक्ति छ? तपाईँ आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ यदि तपाईँलाई लाग्यो त्यो व्यक्ति चाहिँ म हो। मैले देखेँ तपाईँलाई प्रभुले आशिष दिउन्। मैले देख्दैछु यहाँ अडिटोरियमभित्र हुनेहरूलाई, यदि तपाईँ जुममा हुनुहुन्छ तपाईँले हात उठाइदिनुहोस्, तपाईँ उठ्नु पर्दैन, हात उठाइदिनुहोस्। म त्यो व्यक्ति हुँ भन्ने कुरा तपाईँलाई लाग्छ भनेदेखिलाई, मैले बिमारीलाई भनेको होइन है, बिमारीलाई भनेको होइन, त तपाईँको जीवनमा खोसेको छ, तपाईँले कुरा बुझ्नुभयो। मैले देखेँ तपाईँलाई, यहाँनिर मैले देखेँ तपाईँलाई एकदमै तपाईँ ज्ञानीहरू हुनुहुन्छ। मैले युट्युबमा देखेँ तपाईँको हातलाई देखिराखेको छु। तपाईँले भन्दै हुनुहुन्छ हो मेरो जीवनमा मसित प्रार्थना गर्न निम्ति तयारी हुनुहोस् मेरो प्रियहरू। प्रभुको अगाडि देखा पर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म यहाँनिर छु, म रोकिने बनिँदिनँ मेरो प्रभु, म लुट्न दिँदिनँ मेरो प्रभु, तर लुटेको कुरालाई फिर्ता ल्याउने व्यक्ति बनिन चाहन्छु। तपाईँको जीवनमा के के कुरा खोसियो, प्रभुसँग बोल्न थाल्नुहोस् मुख खोलिकन, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो खोसियो, म सावधानी नबर्तिँदाखेरि मेरो कुरा शत्रुले मेरो जीवनमा यो कुरा खोसिदियो, म तपाईँसँग फेथफुल नहुँदाखेरि मेरो जीवनमा यो कुरा खोसिदियो। तपाईँलाई लागेको छ भनेदेखिलाई तपाईँले प्रार्थना गर्न थाल्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्। एकछिन मैले प्रार्थना गर्नभन्दा अगाडि प्रार्थना गर्न थाल्नुहोस्, तपाईँले क्षमा माग्नुहोस् प्रभुको रगतले। त्यहाँदेखि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। तपाईँलाई लागिरहेको छ, प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ जुममा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्न थाल्नुहोस्। प्रार्थना गर्दैछौँ, एकछिन मुख खोलिकन प्रार्थना गर्नुहोस्। मेरो प्रियहरूमा तपाईँलाई समय दिँदैछु, प्रार्थना गर्दैछौँ, नरोक्यौँ, नरोक्यौँ। जब वर्सिप टिमले एउटा गीत गाउँछ, यो गीत गाइसक्ने बित्तिकै म तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु। त्यति बेलासम्म तपाईँले समयलाई प्रभुसँग व्यतीत गर्न थाल्नुहोस्, प्रभुसँग जोडिन थाल्नुहोस्। यति बेला देखाइदिनुहोस् कहाँनिर भत्केको छ, कहाँनिर तपाईँ छोडिनु भयो, कहाँनिर तपाईँ टुक्रिनु भयो, कहाँनिर चोट पर्यो तपाईँलाई, कहाँनिर अलग्गिनु भयो। प्रभुसँग बोल्न थाल्नुहोस् मेरो प्रियहरू।
जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, पवित्रताको यात्रामा तपाईको अँगालोमा बिस्तारै म त मर्दछु,
दैली येशू ख्रीष्ट, म प्रार्थना गर्दैछु, तपाईँका छोराछोरी उभिएका छन्, उहाँहरूको जीवनमा जे कुरा खोसिएको छ आज उहाँले त्यो कुरालाई देखेको छ प्रभु। अनि त्यो खोसेको कुरालाई लिनको निम्ति फर्किराखेको छ, अनि त्यो फर्केको छ, तपाईँको क्रुसको भेदीमा आएको छ प्रभु। यति बेला त्यो फर्काइ माग्दैछ। म येशू ख्रीष्टको नाममा रगतमा शत्रुले खोसेको स्वास्थ्यलाई फर्काइ माग्दैछु, शत्रुले खोसेको सम्बन्धलाई फर्काइ माग्दैछु, शत्रुले खोसेको आशिषलाई म फर्काइ माग्दैछु, शत्रुले खोसेको सम्बन्धका कुरालाई फर्काइ माग्दैछु, शत्रुले खोसेको आनन्दलाई फर्काइ माग्दैछु, शत्रुले खोसेको सेवाका क्षेत्रलाई फर्काइ माग्दैछु, शत्रुले खोसेको वरदानलाई फर्काइ माग्दैछु, शत्रुले खोसेको अभिषेकका कुराहरूलाई म फर्काइ माग्दैछु, शत्रुले खोसेको प्रकाशका कुरालाई म फर्काइ माग्दैछु। येशूको नाममा रगतमा, येशूको नाममा रगतमा हरेक कुरा फर्केको छ। छोराछोरीको हक हो प्रभु। अब हरेक कुरा फर्केको छ, अब हरेक कुरा फर्केको छ, हरेक कुरा फर्केको छ। उहाँले यो कुरालाई इच्छा गरेको छ प्रभु, यो कुरा लिन्छु भनिकन, यो कुरालाई खोज्न दिँदिनँ भनिकन उभिएको छ। अब पवित्र आत्मा तपाईँको शक्तिले, पवित्र आत्मा तपाईँको भरपुरीले, पवित्र आत्मा तपाईँको विषयले, पवित्र आत्मा तपाईँको सामर्थ्यले एक एकजनाको जीवनलाई भर्न थाल्नुहोस्, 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 एक एकजनाको जीवनलाई भर्न थाल्नुहोस्। पवित्र आत्मा तपाईँको सामर्थ्यले आजदेखि लडाइँ हार्ने र लडाइँ जित्ने योद्धाहरू तयार हुन सकौँ। लडाइँको मैदानमा भाग्ने होइन, तर शत्रुलाई खेद्ने व्यक्तिहरू तयार भएको होस्। आज त परिस्थिति देख्दाखेरि लुक्ने होइन, तर मैदानमा आउने व्यक्तिहरू यति बेला जन्मँदैछ, यति बेला जन्मँदैछ। येशू ख्रीष्टको नाममा रगतमा यति बेला त्यो व्यक्तिहरू तयार हुँदैछ, यति बेला त्यो सामर्थ्यले भर्दैछ, यति बेला त्यो विषयले भर्दैछ, यति बेला तपाईँको अभिषेकले भर्दै हुनुहुन्छ प्रभु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। यो ऋतुलाई चिनिकन, यो समयलाई चिनिकन उभिने छोराछोरीहरूलाई तपाईँको हात राखिदिनुहोस् त्यसलाई शिरमाथि, तपाईँको हात राखिदिनुहोस् शिरमाथि। तपाईँको विजयले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्य, तपाईँको भरपुरीले बढ्दै जानुहोस्, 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 बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्, बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। प्रभु, अब रित्तिएर जाने होइन, तर तपाईँको शक्तिशाली, रित्तिएर बस्ने होइन, तपाईँको सामर्थ्यले व्यक्तिहरू रित्तिएर बस्ने होइन, तपाईँको आत्माको सामर्थ्यमा खडा हुने व्यक्तिहरूलाई तपाईँले तयार पार्दै हुनुहुन्छ पवित्र आत्मा। म यति बेला त्यो विषयलाई, म यति बेला त्यो शक्तिलाई, म यति बेला त्यो सामर्थ्यलाई हरेक विषयमा बोल्दैछु। अब त्यो कुरा हरेक इनएक्टिभ भएको कुराहरू एक्टिभ हुन सुरु भएको छ। त्यो समय सुरु भएको होस्, त्यो समय सुरु भएको होस्, विजयको समय सुरु भएको होस्, विजयको समय सुरु भएको होस्, विजयको समय सुरु भएको होस्। येशूको नाम रगतमा, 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 येशूको नाम रगतमा। त्यो विजयको समयलाई घोषणा गर्दैछु। हरेक जीवनमा, हरेक परिवारमा त्यो रमाको समयलाई, विजयलाई घोषणा गर्दैछु। हरेक जीवन, हरेक परिवारमा अहिले नै, अहिले नै, यसै घडी पवित्र आत्मा, यसै घडी पवित्र आत्मा, यसै घडी पवित्र आत्मा, त्यो कुरा सुरु भएको होस्। प्रभु धन्यवाद। त्यो ऋतु परिवर्तन हुँदैछ, त्यो ऋतु परिवर्तन हुँदैछ जीवन भाइ। यो ऋतु परिवर्तन हुँदै गर्दै लङ्स चाहिँ जस्तोको दुरुस्तै हुन्छ। अक्सिजनको सहारा जिउने होइन, तर ख्रिस्टले जस्तो स्वास्थ्य दिनुभयो त्यसरी नै जिउने हुनेछ। प्रभु, यो आमाको जीवन चाहिँ यसरी हस्पिटलको बेडमा तडपिने जीवन होइन, तर नयाँ स्वास्थ्य अनि छुटकाराको ऋतुलाई तपाईँले खोल्दै हुनुहुन्छ यति बेला। प्रभु, म यति बेला यसरीको जीवन चङ्गाइलाई बोल्दैछु, जीवन भाइको जीवनमा छुटकारालाई बोल्दैछु। प्रभु, क्रिएटिभ मिराकल भएको छ, लङ्स दुरुस्त भएको होस्। र तपाईँको छोरी एस्तर लिम्बूको जीवनमा तपाईँको चङ्गाइलाई रिलिज गर्दैछु, तपाईँको चङ्गाइलाई बोल्दैछु, तपाईँको चङ्गाइलाई बोल्दैछु। शत्रु तैँले स्वास्थ्य खोसिस्, म त्यो स्वास्थ्यलाई फर्काउँदैछु। शत्रु तैँले जीवन भएको फोक्सोलाई खोसिस्, म फर्काउँदैछु येशू ख्रीष्टको नाममा रगतमा। फर्कोस्, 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 फर्कोस्। यो शरीरको जीवनको शान्ति फर्कोस्, यो शरीरको चङ्गाई फर्कोस् येशू ख्रीष्टको नाम रगतमा। प्रति जीवन अनि शक्तिलाई त्यसले रिलिज गर्दैछ। प्रभु अझै यति बेला जतिजना रोगी बिरामी हुनुहुन्छ यस कोठाभित्र, आज 12 जनाको नामलाई देखिरहेको छु। तपाईँ अनलाइनमा हुनुहुन्छ, 800 भन्दा बेसी हामी जोडिसकेका छौँ। तपाईँ रोगी बिरामी हुनुहुन्छ, तपाईँको जीवनमा चङ्गाई चाहिएको छ, प्रार्थनामा बस्नुहोस्। जुममा तपाईँ रोगी बिरामी हुनुहुन्छ, अझै प्रार्थनामा बस्नुहोस्। छुटकारा भइसकेको छ, अब प्रभुको चङ्गाई आउँदैछ, सुरु भएको छ। रोगी बिरामीहरू यहाँ छिट्टो गरिकन अगाडि आउनुहोस्। हाम्रो फुल टाइम स्टाफहरू छिटो गर्ने आउनुहोस् उहाँलाई प्रार्थना गर्ने निम्ति। जतिजना रोगीहरू छ छिटो गरिकन आउनुहोस् अगाडि। जतिजना रोगीहरू हुनुहुन्छ छिटो गरिकन अगाडि आउनुहोस्। उहाँलाई नि एउटा चेयर ल्याएर राखिदिनुहोस्, चेयरमा ल्याएर राखिदिनुहोस्, चेयर ल्याएर राख्नुहोस् उहाँलाई। जतिजना बिमारी हुनुहुन्छ छिटो गरिकन अगाडि आउनुहोस्, लाइनमा बस्नुहोस्। प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, नरोक्यौँ, प्रार्थना गर्दैछौँ, नरोक्यौँ। पवित्र आत्मा तपाईँको सल हल्ला अझै माग्दैछ यति बेला। पवित्र आत्मा तपाईँको शक्तिले त्यसलाई अझै माग्दैछ यति बेला यो ठाउँमा। पवित्र आत्मा तपाईँको विजयलाई अझै माग्दैछ यो ठाउँमा। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। तपाईँको शक्तिलाई त्यसलाई खन्याउनुहोस् यति बेला। बन्धनको जुवाहरू, शैतानिक शक्तिको जुवाहरू, रोगको जुवाहरू येशूको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। रोग छोडिदे, यो शरीरबाट बाहिर निस्की, भूतात्मा बाहिर निस्की, बन्धनका आत्मा बाहिर निस्की, शैतानिक शक्तिका आत्मा बाहिर निस्की, लङ्गडेपनका आत्मा बाहिर निस्की, कुचेपनका आत्मा बाहिर निस्की, कष्ट दिने आत्मा बाहिर निस्की, अन्धपनका आत्मा बाहिर निस्की, छाडे रोगका आत्मा बाहिर निस्की, एपिलेप्सीका आत्मालाई म येशू ख्रीष्टको नाममा रगतमा तँलाई आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, छोडिदे, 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 छोडिदे। म येशूको नाम रगत आज्ञा गर्दैछु, येशूको नाम रगत आज्ञा गर्दैछु, येशूको नाम रगत आज्ञा गर्दैछु, येशूको नाम रगत आज्ञा गर्दैछु। छोडिदे, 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 छोडिदे। बन्धन, रोग, दुष्टता ख्रीष्टको रगत आज्ञा गर्दैछु, ख्रीष्टको रगत आज्ञा गर्दैछु, ख्रीष्टको रगत आज्ञा गर्दैछु। यो शरीरलाई छोडिदे, यो शरीरलाई छोडिदे, यो शरीरलाई छोडिदे, यो शरीरलाई छोडिदे, दुष्ट छोडिदे, दुष्ट छोडिदे, दुष्ट छोडिदे, दुष्ट छोडिदे। यो शरीरबाट निस्के, यो शरीरबाट निस्के, रोग बाहिर निस्के आइछ, कष्ट बाहिर निस्के आइछ, दुखाइ बाहिर निस्के आइछ, समस्या बाहिर निस्के आइछ। येशूको नाम रगत, येशूको नाम रगत, येशूको नाम रगत। यो जुम्बा उनीहरूको शरीरबाट रोग बाहिर निस्की, छोडिदे, छोडिदे, छोडिदे भूतात्मा। तैँले यो छोराछोरीहरूलाई सताइस्, तैँले सताउनु पाउँदैनस्। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास गर्नुहुन्छ। रोगका आत्मा त बास गर्न पाउँदैनस्, भूत आत्मा त बास गर्न पाउँदैनस्, सताउने आत्मा त बास गर्न पाउँदैनस्, दुःख दिने आत्मा त बास गर्न पाउँदैनस्, दुखाउने आत्मा त बास गर्न पाउँदैनस्। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा।
येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, छोडिदे, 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 बाहिर निस्के। यो शरीरलाई छोडिदे, रोग बाहिर निस्के, रोग बाहिर निस्के, छोडिदे, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, छोडिदे भूतात्मा, बन्धनका आत्मा छोडिदे, दुखाउने आत्मा छोडिदे। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा निस्की, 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 निस्की। येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, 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 येशू ख्रीष्टको नाममा आज्ञा गर्दैछु। छोडिदे, छोडिदे, छोडिदे। रोगको ज्वाला भाँचेको येशू ख्रीष्टको नाम रगतमा, बन्धनको ज्वाला भाँचेको येशू ख्रीष्टको नाम रगतमा, भूतात्माको ज्वाला भाँचेको येशू ख्रीष्टको रगतमा, तन्त्र मन्त्रको ज्वाला भाँचेको येशू ख्रीष्टको रगतमा, शैतानिक शक्तिको ज्वाला भाँचेको येशू ख्रीष्टको नाम रगतमा, रोगको आत्मा, सताउने आत्मा छोडिदे, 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 छोडिदे। यो झुममा उनीहरूको शरीरलाई छोडिदे। निस्के, निस्के, निस्के। पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई। येशूको नाम रगतमा, येशूको नाम रगतमा, पुरा सँगाई। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा, पुरा सँगाई, पुरा सँगाई। अझै, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। प्रभु, यो खातामा हुने क्यान्सरको रोगहरू, क्यान्सरको रोगलाई म येशूको नाम रगत आज्ञा गर्दैछु। यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के, यो शरीरबाट बाहिर निस्के। येशूको नाम रगतमा, येशूको नाम रगतमा। लङ्गडोपनको जुवा भाँचे, लङ्गडोपनको जुवा भाँचे, लङ्गडोपनको जुवा भाँचे, कष्टको जुवा भाँचे। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा। लङ्गडोपनको जुवा भाँचे, कुचेपनको जुवा भाँचे, येशूको नाम रगतमा। जुवाहरू टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। येशूको नाम रगतमा, येशूको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। शैतानिक शक्तिहरू टुक्रा टुक्रा भएको होस्। छोडिदे, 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 छोडिदे। उठ्नुहोस्, हिँड्नुहोस् त, हिँड्नुहोस्। तपाईँ ठिक भइसकेको छ, हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। ऊ परसम्म कुदेर गएर आउनुहोस्, छिटो छिटो, यताबाट आऊ, जानुहोस् जानुहोस् पर। ठिक भइसक्यो, छिटो यताबाट, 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 छिटो छिटो कुदेर जानुहोस्। ऊ पर एक राउन्ड कुदेर आउनुहोस् छिटो। अब त्यो खुट्टामा रोक्नै छैन, छिटो छिटो कुदेर। प्रभु, तपाईँको सङ्घाइलाई चाहिँ बोल्दैछु, तपाईँको सङ्घाइलाई बोल्दैछु, तपाईँको सङ्घाइलाई बोल्दैछु। येशूको नाम रगतमा रोग छोडिदे, रोग छोडिदे, रोग छोडिदे, रोग छोडिदे, बन्धनको आत्मा छोडिदे, शैतानिक शक्तिको आत्मा छोडिदे। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई। येशूको नाम रगतमा पूर्ण चङ्गाई। उठोस्, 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 लड्दैन, उठोस् सिधा। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा। पुरा, पुरा शक्ति, पुरा शक्ति, पुरा शक्ति, पुरा शक्ति। ए कोचेपन तेरो जुवा भाँचेको छ, ए बन्धन तेरो जुवा भाँचेको छ। येशूको नाम रगतमा। स्ट्रोक भएको ठाउँमा जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु। यो हातमा जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु, सामर्थ्य बोल्दैछु, छुटकारालाई बोल्दैछु। पुरा, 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 पुरा। बिस्तारै हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, लड्दैन, हिँड्नुहोस्, हिँड्नुहोस्। तपाईँलाई समस्या लड्दैन। यस, पुरा, पुरा, पुरा सँगै, पुरा सँगै, पुरा सँगै। येशूको नाम रगतमा, येशूको नाम रगतमा, येशूको नाम रगतमा। जाति भयो खुट्टा। येशूको नाम रगतमा पुरा सँगै।
हड्डी, रिगाटा लाग्नु हड्डी, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा हड्डी, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। अब रिङ्गटा चल्दैन, यो छोरा कम्प्लिट हिल भइसकेको छ। जीवन अनि शक्तिले त्यसलाई रिलिज गर्दैछु। कसलाई प्रार्थना लाग्छ? पुरा छुटकारा येशू ख्रीष्टको नाम रगतमा, पुरा छुटकारा, पुरा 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 पुरा। हट हट, यो शरीरबाट निस्की दुष्ट, तेरो शक्तिलाई, तेरो प्रभावलाई म ख्रीष्टको रगतमा नाश गर्दैछु। बन्धनको छ, शैतानिक शक्तिको छ, ख्रीष्टको रगतमा हटी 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 हटी। पुरा सँगैलाई छुटकारा रिलिज गर्दैछु। बाबु, यो घुँडामा जीवन बोल्दैछु। यो घुँडा चाहिँ चल्ने हुन्छ, यो घुँडा चाहिँ टेक्ने हुन्छ, यो घुँडा चाहिँ पुरा स्वतन्त्र भएको छ येशू ख्रीष्टको नाम रगतमा। पुरा सँगै, पुरा सँगै, पुरा सँगै। प्रभु, म यति बेला प्रार्थना गर्दैछु, यो खातामा जतिजनाको शरीरमा रोग लिएर आएका छन्, परिस्थिति छ, समस्या छ, एडिक्सन छ, परिवारको समस्याहरू छ, प्रभु किडनीमा समस्याहरू छ, लिभरमा समस्या छ, म येशू ख्रीष्टको नाममा रगतमा आज्ञा गर्दैछु, रोग छोडिदे, रोग छोडिदे, रोग छोडिदे येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। त जहाँ छस् म तँलाई पवित्रता आगोले जलाउँदैछु। चलोस्, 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 चलोस्। रोग भस्म भएको होस्, रोग भस्म भएको होस्, रोग भस्म भएको होस्। अन्धकारको शक्तिहरू, बन्धनका साङ्लोहरू टुक्रा टुक्रा भएको होस्। पवित्र आत्मा तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको सामर्थ्यलाई हरेक परिवारमा, हरेक जीवनमा, हरेक घरानामा यति बोल्दैछु। येशू ख्रीष्टको नाममा रगतमा पुरा स्वतन्त्र भएको होस्, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। बन्धनका साङ्लोहरू छुटेको म आत्मामा देखिरहेको छु यति बेला। बन्धनका साङ्लोहरू छुटिराखेको छ। म आत्मामा के कुरा देखिरहेको छु भनेदेखिलाई, शत्रुले जुन साङ्लोले बाँधिएको छ शरीरको जुनै भागमा, खुट्टामा, किडनीमा, लङ्समा, जुनै भागमा पनि म त्यो साङ्लाहरू छुटेको देखिरहेको छु। प्रभुको स्वतन्त्रले घोषणा गर्न थाल्नुहोस्, यति बेला मुख खोलिकन स्वतन्त्रलाई घोषणा गर्न थाल्नुहोस्, मुख खोलिकन। म आत्मामा त्यो शक्तिलाई यति बेला नि अझ तीव्र गतिमा कार्य गर्दै गरेको देखिरहेको छु। अझै पवित्र आत्मा, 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 अझै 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 अझै पवित्र आत्मा। तपाईँको शक्ति खन्याउनुहोस् अझै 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 अझै। रोगको आत्मा छोडिदे, दुर्बलताको आत्मा छोडिदे, ड्रग्सको आत्मा छोडिदे, बातपनको आत्मा छोडिदे, व्यभिचारको आत्मा छोडिदे, अल्छेपनको आत्मा छोडिदे, निन्दाको आत्मा छोडिदे, दोष लगाउने आत्मा छोडिदे। ओ सामामायादे रिखेतेरे बाया साखाता धीरा बाला बाया साखाते रुखोतोरा बाया साखाते रिहेके तेला बाया सामा तुरा बहाके रिहेके तेरा बाया सते रुहोकाता बाया सखेते रुहोको तोरो बाया साखाता समाहाकाता ला बतेरे बेयसे रिहेके ते मया सातो रुहोको तोरो बाया साखरा रिहेके ते मया सेती तुरा बहाकाता रिहेके रिहेके तेला बाया सामामा तुरा बाया सकेते मेयासी। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 अझै।
गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा छुटकारालाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा चङ्गाइलाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा स्वतन्त्रतालाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र। शत्रुको जालहरू टुक्रा टुक्रा भएको होस्, शत्रुको साङ्गाहरू टुक्रा टुक्रा भएको होस्, शत्रुको योजनाहरू विफल भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। पवित्र आत्माको आगोले चलाऊ, पवित्र आत्माको आगोले चलाऊ, पवित्र आत्माको आगोले चलाऊ, पवित्र आत्माको आगोले चलाऊ। रोगलाई, बन्धनलाई, ओ अशान्तिलाई, पीडालाई, हरेक दुष्टताका कुरालाई चलोस्, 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 चलोस्। प्रभु तपाईँको शक्तिले, प्रभु तपाईँको सामर्थलाई, प्रभु तपाईँको विजयलाई बोल्दैछु, प्रभु तपाईँको छुटकारालाई बोल्दैछु, प्रभु तपाईँको जीवनलाई बोल्दैछु। यति बेला अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा।
In the name of Jesus, there is power. In the name of Jesus, there is power.
Yesu,
In the name of Jesus,
यो नाउँलाई
break every chain.
सिंहासनको अगाडि लिकन आउँदैछ प्रभु। एक एक व्यक्तिलाई छुनुहोस्। यो रेजिस्टरमा हजारौँ रोगी बिमारीको नाम छ प्रभु, विभिन्न परिस्थितिको नाम छ, तर म एउटै नाउँलाई आजको साँझ उचाल्दैछु, त्यो चाहिँ येशू ख्रीष्टको नाउँलाई, येशू ख्रीष्टको नाउँलाई, येशू ख्रीष्टको नाउँलाई, येशू ख्रीष्टको नाउँलाई। प्रभु तपाईँ अल्गनुहोस्, तपाईँको नाउँले रोगको नाउँलाई भस्म गरिदिनुहोस्, तपाईँको नाउँले परिस्थितिको नाउँलाई भस्म गरिदिनुहोस्। र तपाईँको चङ्गाई, छुटकारा, जीवन अनि शक्ति म एक एकजनाको जीवनमा बोल्दैछु। धन्यवाद पवित्र आत्मा। आज यो हिलिङ एन्ड डेलिभरेन्स सेवकाईमा तपाईँले छुटकारा दिनुभएको छ। तपाईँको चङ्गाई बगेको छ जीवनमा, तपाईँको छुटकारा बगेको छ एकजनाको जीवनमा, तपाईँको शान्ति बगेको छ एकजनाको जीवनमा। तपाईँको छोराछोरी चाहिँ हार्ने होइन, तपाईँको छोराछोरी चाहिँ हार्ने होइन, तपाईँको छोराछोरी चाहिँ लड्ने पक्षमा खडा भएको छ, लड्ने पक्षमा खडा भएको छ। प्रभु तपाईँको सामर्थ्य सिकाउनुहोस्, पवित्र आत्मा भरिदिनुहोस्, पवित्र आत्मा सिकाउनुहोस् कसरी लड्न पर्छ भन्ने कुरालाई। तपाईँको वचनको सत्यताले, पवित्र आत्माको शक्ति नै सामर्थ्यले भरिकन एक एकजना व्यक्तिलाई खडा गर्नुहोस् प्रभु। आज परिस्थिति हेरेर रुने होइन, शत्रुले खोज्दाखेरि गिडगिडाउने होइन शत्रुको अगाडि, तर अधिकारको साथमा लड्ने छोराछोरी तयार भएको छ। मुख खोलेर भन्नुहोस्, मेरो चङ्गाई फर्केको छ भनिकन, मेरो छुटकारा फर्केको छ, मेरो शान्ति फर्केको छ, मेरो जीवनमा खोसेको सबै कुरा फर्केको छ। यो ऋतुमा मेरो प्रभुले मलाई विजय दिनुभयो। यो ऋतुमा प्रभु मेरो पक्षमा खडा हुनुभयो। यसकारण मैले विजयी पाएको छु। मुख खोलिकन प्रभुलाई महिमा दिउँ मेरो प्रियहरू, एकछिन प्रभुलाई महिमा दिउँ। प्रभु धन्यवाद, धन्यवाद प्रभु तपाईँले दिनुभएको छुटकाराका लागि, धन्यवाद तपाईँले दिनुभएको चङ्गाइको लागि, धन्यवाद तपाईँले ल्याउनु भएको जीवनको लागि, धन्यवाद तपाईँले ल्याउनु भएको स्वतन्त्रको लागि। ओ येशू, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। आजको हिलिङ एन्ड डेलिभरेन्सको सेवकाई यहीँनिर सकिन्छ भने भोलिको साँझ हामी फेरि पनि जस सेलमा बेलुकीको 5 बजी हामी भेला हुने नै छौँ। निश्चय नजोडिनुहोस् त्यो सेवकाईमा पनि। अनि प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् अनि तपाईँको जीवनमा प्रभुको सामर्थ्य अनि शक्ति बगिसकेको छ। चङ्गाइ पाइनँ भनेर डाउट नगर्नुहोस्, किन चङ्गाइ मान्छेले दिने कुरा नै होइन। चङ्गाइ ख्रिस्टले दिएको कारणले गर्दाखेरि तपाईँको जीवनमा चङ्गाइ आइसकेको छ। विश्वासको साथमा तपाईँ खडा भइकन जब हिँड्न थाल्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा नि त्यो छुटकारा अनि शक्तिले तपाईँको जीवनलाई कार्य गरेको हुन्छ। आमेन। र तपाईँको निम्ति तल खाना रेडी छ र तपाईँ गइकन खाना लिन सक्नुहुन्छ अनि तपाईँलाई पुर्याउने गाडी पनि तयार।